हास्य कलाकार दिपक राज गिरीले शुक्रबार बिहानै फेसबुकमा श्रीमती सहितको तस्बिर पोस्ट गर्दै लेखे, मेरो माया 99, तिम्रो माया 100, थाहै नपाई 30 वर्ष कति चाँडै गए। साथ, सहयोग, माया, स्नेह, जिम्मेवारी सबैका लागि तिमीलाई धन्यवाद। काठमाडौँको थानकोट घर भएका गिरीले आफ्नै गाउँकी मेनुकालाई दुलही बनाएर भित्र्याएका थिए। उनीहरूका अहिले 2 छोरा र 1 छोरी छन्। एक छोरा र एक छोरीको बिहेवारी पनि गरिदिइसकेका छन् दिपकले। सिनामङ्गलमा पनि उनले घर बनाएका छन्। दिपक राज सानैदेखि पढाइमा कमजोर थिए। उनको रुचि कोर्स बुकमा भन्दा सिनेमामा अत्याधिक थियो। सिनेमा नहेरेको त दिनै हुँदैन थियो। उनी भन्छन्, कहिले त दिनमा 3 वटासम्म हेर्थे। कामधाम केही पनि नगर्ने फिल्मको किरो, एसएलसीमा 2 पल्ट फेल, परिवारको जेठो छोरो। दिपक सानो छँदै आमाले धरती छाडेकी थिइन्। परिवारमा महिला सदस्यको सख्त आवश्यकता थियो। यस्तो अवस्थामा हजुरबुवा हजुरआमाले दिपकको बिहे गरिदिने विचार गरे। एक दुई ठाउँमा केटी हेर्न पनि लगियो, तर आवारा भन्ने थाहा पाएपछि कसैले छोरी दिन तयार भएनन्। त्यसो त दिपक प्रेममा पनि परेका थिए। गाउँकै एउटी छेत्री केटीसँग उनको 7 कक्षा पढ्दादेखि नै चक्कर थियो, तर अन्तर्जातीय भएकाले परिवारले उनीहरूको सम्बन्धलाई स्वीकारेनन्। त्यसपछि दिपकले आफ्नी गर्लफ्रेन्डसँग भाग्ने प्रस्ताव राखेका थिए, तर उनले परिवारको अनुमति बेगर बिहे गर्ने हिम्मत गरेनन्। त्यसैले त्यो सम्बन्ध त्यत्तिकै तोडियो। दिपक भन्छन्, गाउँमा उनले आँखा लाएकी अर्की केटी पनि थिइन्, प्रधान पञ्चकी छोरी मेनुका। आफूभन्दा 4 वर्ष कान्छी मेनुकालाई उनी बहिनी भनेर सम्बोधन गर्थे, तर मनमा नै उनलाई जीवनसाथी बनाउने सपना देखिरहेका थिए। म मेनुकासित बिहे गर्छु, उनले परिवारका अग्रजहरूसँग मुखै खोलेर भने। अग्रजहरूले गम खाए, केटीमा खोट केही थिएन। त्यसपछि दिपकका बुबाहरू केटी माग्न गए, उनलाई भने लगिएन। प्रधान पञ्चले के सोचे कुन्नी, छोरी दिन तयार भए। त्यति बेला केटाको करियर भन्दा पनि परिवार कति खानदानी हो भनेर हेरिन्थ्यो। दिपक भन्छन्, हाम्रो 15-16 रोपनी जग्गा जमिन थियो, सायद त्यही हेरेर दिए होलान्। परम्परागत रूपमा बिहे भयो। बिहेपछि दिपकको जीवनले युटर्न लियो। त्यही वर्ष एसएलसी पास भए। आवारा भएर हिँड्ने र दैनिक फिल्म हल धाउने क्रम पनि बन्द भयो। यसमा ठूलो हात थियो मेनुकाको। दिपक भन्छन्, उनी मेरो जीवनमा आएपछि कुनै पनि कुरामा फेल हुनु परेको छैन। मेनुकाको रूपमा दिपकले एक समझदार श्रीमती पाएका छन्, जो दिपकलाई निस्वार्थ माया गर्छिन्, हरेक कदममा साथ दिन्छिन्। उनी कलाकारितामा लाग्दा परिवारका अन्य सदस्यहरूको साथ थिएन। बुबा चाहन्थे छोरा प्रहरीमा जागिर खाएर उच्च पदमा पुगुन्। दिपकले सहीमा नाम निकालेका पनि थिए, तर तालिमका क्रममा भागे। मेनुकाले भने सधैँ उनको कलाकारितामा सपोर्ट दिइरहिन्। कलाकारिताका प्रारम्भिक दिनहरू सङ्घर्षपूर्ण थिए। घर चलाउन दिपकले एक पैसा दिन नसकेका दिनहरूमा पनि मेनुकाले गुनासो गरिनन्। न अहिले आफूलाई समय दिन नसकेकोमा नै उनले कुनै असन्तुष्टि जनाउँछिन्। मेनुका पूर्ण रूपमा गृहिणी हुन्। घरधन्दाबाट बाहिर निस्कने चाह उनले कहिल्यै देखाइनन्। श्रीमतीले यसरी घर जिम्मा लिएपछि दिपकलाई आफ्नो पेसामा केन्द्रित हुन सजिलो भएको छ। कलाकारितामा लामो समयदेखि दिपकले दिपाश्री निरौलासँग सहयात्रा गर्दै आएका छन्। यी दुई बीचको सम्बन्धबारे मिडियामा विभिन्न गसिप आउँछन्। यसले मेनुकालाई कति बिरल्दो हो। दिपक भन्छन्, पहिले पहिले अलिक चित्त दुखाउँथिन्, अहिले वास्तै गर्न छाडिसकिन्। कलाकारितामा लागेकाहरूबारे आउने अफवाहहरू साँचो हुँदैनन् भन्ने उनलाई थाहा भइसक्यो। त्यसो त आफ्नो जीवनमा मेनुका जस्तै दिपा पनि निकै महत्त्वपूर्ण भएको दिपक बताउँछन्।